ठुलो विनाश आउँछ भन्नुभयो। अनि मलाई के थाहा अब त्यस्तो ठुलो विनाश आउँछ भन्नुभयो, भरे भैँचालो त्यत्रो भएन, त्यसरी प्रभुले देखाउनुहुन्छ। अनि भारतमा अस्ति रेल कति 60-70 जना मान्छे मऱ्यो नि, त्यो पनि मलाई देखाउनु भएको, आगो जलिरहेकै देखाउनु भएको थियो। भारतमा रेल एक्सिडेन्ट हुँदैछ भन्नुभयो, 2 महिना अगाडि हो।
2 महिना अगाडि देखाएको।
त्यसो हुने हुने कुराहरू चाहिँ पहिल्यै देखाउनुहुन्छ नि प्रभुले चाहिँ, त्यसको लागि चाहिँ प्रार्थना गरिदिनु भनेर
हजुर हजुर, एकदमै हामी प्रार्थना गरिदिन्छौँ।
मेरो लागि प्रार्थना गरिदिनु ल।
हजुर,
मेरो नाम शिला हो,
शिला।
शिला तामाङ।
शिला तामाङ।
हजुर, तपाईँहरूले दैनिक प्रार्थना गरिदिनुहोस् न, मलाई आशिष दिनुहुन्छ परमेश्वरले।
एकदमै गरिदिन्छु। अहिले प्रभुले विभिन्न विभिन्न तरिकाले चलाउँदै हुनुहुन्छ। त्यो मध्येबाट यो चाहिँ एकदमै नयाँ नयाँ तरिका नि।
ठ्याक्कै नाम लिने क्या, शिला तामाङ हो नि त बहिनी।
यो चाहिँ अब उहाँको सुसमाचारको लागि एकदमै शक्तिशाली उयो भयो नि त, जिउँदो गवाई।
त
त्यसकारण हामी तपाईँको लागि एकदमै प्रार्थना गर्छौँ। अनि एकदम धन्यवाद तपाईँहरूले आइदिनु भयो हाम्रो नानीलाई उत्साहको लागि नि। अब हामी त हिजो चाहिँ अत्तालिएर नि, एकदमै अत्तालिएर हिजो तपाईँलाई भेट्नु पाए हुन्थ्यो भनेर नि। अब हामीले त यो घटना त
उसलाई पनि कति भन्थ्यो, उसको दिदीहरू आएर रुएर, उसको भेना दाजुभाइहरू आएर सबै रुन्थ्यो, हस्पिटल लानु हस्पिटल लानु भनेर।
मान्छे मरिसक्यो भन्ने क्या मलाई सबै रुवाबासी भएर
यहाँ पनि त त्यही हो,
यहाँ पनि त्यसो भन्थ्यो नि। हो।
उहाँहरू छिमेकी छिमेकी त भन्नुभयो, हामीले भन्नै पर्दैन।
अनि के अलिकति बहिनीले
कसरी लेखेँ भन्नु त।
सुन्नलाई।
लु सुनेर बोल। आमामामा, लु भन अरे तिमीले अघि हामीलाई त भन्यो कि, तर सर्टकट भन न, अघि त सबै लामो नभन,
छोटो सबै भन्नु पर्दैन, छोटो भन्नु।
के देख्नुभयो हाम्रो राधा
छोटकरीमा भनिदिनु।
सर्टकटमा।
बहिनीले भन्नु।
के के देखेँ केसम्म?
ल हुक्दिनु।
अब यहाँ जाँदादेखिको भन्नु होला नि,
अरूले हम्का दिनुहोस् न,
कि पहिलादेखिको प्रार्थना?
होइन होइन, यहाँदेखिको मात्रै भन,
ए
तपाईँहरूले छोटो छोटो सर्टकटमा भन्नु।
अब भोलि 7:30 बजी भन्दाखेरि आज बेलुका कति 8 बजीदेखि म प्रार्थनामा बसेको थिएँ, प्रार्थना गर्दै थिएँ सबै कुराको निम्ति।
सर्टकटमा ल।
अनि म बिरामी चाहिँ छुटकाराको निम्ति प्रार्थना गरिरहेको थिएँ। अनि प्रार्थना गर्दा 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 चाहिँ अनि प्रभुले तँलाई चाहिँ म 3 दिनको लागि लाँदैछु, 3 दिनको लागि चाहिँ बोली बन्द हुँदैछ भन्नुभयो। डर पनि लाग्यो अब हौ।
फास्टिङमै हुनुहुन्थ्यो।
अनि त्यस पछाडि सुनाएँ, एकछिन प्रार्थना गरेँ।
हो।
अनि त्यस पछाडि मम्मीहरूलाई बहिनीहरूलाई सुनाएँ, यसो यसो भन्नुभयो प्रभुले, 3 दिनको लागि चाहिँ तँलाई म लाँदैछु, तेरो बोली बन्द हुँदैछ भन्नुभयो, के होला यस्तो, के गर्ने भनेर सुनाएँ। अनि डर पनि आयो हल्का। अनि प्रार्थना गरेँ फेरि। अनि त्यस पछाडि अनि भोलिको निम्ति तयारी गर्नलाई बेलुकी नै हामी यहाँ आयौँ चर्चमा। अनि बिहान 7:30 बजी चाहिँ प्रभु आउनुभयो, जस प्रार्थना गरिरहेको थिएँ, प्रभु लिन आउनुभयो अनि लानुभयो। मलाई लानको खास कारण चाहिँ के थियो भने स्वर्ग र नर्क पनि देखाउनु भयो, स्वर्ग यस्तो छ, नर्क यस्तो छ भनेर देखाउनु भयो। अनि स्वर्ग देखाउनुको कारण चाहिँ यस्तो, त्यहाँ चाहिँ यस्तो ठुलो खाडल देखेँ मैले, यस्तो ठुलो खाडल देखाउनु भयो।
स्वर्गीय।
ए नर्क चाहिँ यस्तो ठुलो खाडल छ, त्यहाँ चाहिँ मान्छेहरू छटपटिरहेको, रोहिरहेको, कराइरहेको त्यस्तो नर्कमा चाहिँ।
ओके।
स्वर्गमा चाहिँ यस्तो आनन्द छ, यस्तो आनन्द भन्नलाई कुनै शब्दै छैन, कसरी भन्नु होइन, त्यस्तो आनन्द।
ओहो, हालेलुया।
अनि म त्यहाँनिर स्वर्गमा चाहिँ एकदम हाँसिरहेको थिएँ, एकदम हिँडिरहेको थिएँ क्या। अनि म यहाँ सुतेको बेला पनि हाँसिरहेको थिएँ होला, अनि हाँसिरहेको थिएँ, डुलिरहेको थिएँ।
हाँस्दै थियो, हाँसिरहेको थियो भनिदियो तिमीले
अनि त्यसको खास बारम्बार चाहिँ प्रभुले मलाई के चाहिँ भन्दै हुनुहुन्थ्यो भने नरक चाहिँ त्यस्तो छ, त्यस्तो डरलाग्दो, त्यहाँ कुनै शान्ति छैन, अशान्ति, चिच्याइ, रुवाई, कराई, पीडा त्यस्तो मात्रै छ। अनि अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ आफ्नो गाउँ, समाज, राष्ट्र, देशको निम्ति चाहिँ प्रार्थना गर्ने एकदमै, अनि सुसमाचार सुनाउने। अब त्यो जुन हामी माथि देख्छौँ नि नरकको त्यो दृश्य, त्यति बेला हामी केही गर्न सकिँदैन नि त। जब अब हामी यहाँ संसारमा छौँ नि, हामी सुसमाचार सुनाउन सक्छौँ नि आफ्नो छरछिमेकीहरूलाई होइन, आफ्नो देशमा नभए पनि अब गाउँ, समाज, छरछिमेकीलाई सुसमाचार सुनाउन सक्छौँ।
हो।
अनि त्यही हो कि खास चाहिँ गाउँ, समाज, राष्ट्रको निम्ति चाहिँ प्रार्थना गरौँ, सबैलाई सुसमाचार सुनाउँ। अनि त्यो नरकको भागीदार चाहिँ कोही पनि नहोस्,
भन्ने रहेछ।
हो।
सबैजनाले अनन्त जीवन पाओस्, आत्मा बाँचोस् प्रत्येकको भने उहाँको बारम्बार मलाई म्यासेज चाहिँ, अनि मण्डलीहरूमा म्यासेज पनि त्यही भन्नुभएको छ कि हरेकको आत्मा बाँच्नुपर्छ अनि अनन्त जीवन पाउनुपर्छ।
यस।
उहाँको उद्देश्य त्यही हो, मलाई लानुपर्ने खास चाहिँ। अनि त्यो स्वर्ग र नर्क देखाउनुको खास कारण पनि त्यही नै हो, हरेकको हजुर हरेकको आत्मा बाँच्नुपर्छ, सुसमाचार सुनाऊ अनि गाउँ, राष्ट्र, समाज, देशमा त्यति त्यस्तै त्यस्तै भयो।
त्यति मात्रै देखेँ, त्यति मात्रै देखायो।
त्यस्तै। अनि कति सेवकाईको क्रममा बाधाहरू आउँछन् होइन, पछि नहट्ने, पछि
अनि आफ्नो मान्छे तर ती दिनमा त कसले
3 दिन
नहट्नु, नडराउनु भन्ने, त्यसो भन्नुभयो, नडराउनु, पछि नहट्नु, स्थिर रहनु,
देखाउँछ मलाई बेगरे पढाउनुमा त।
बाधा चाहिँ आउँछ अरे।
त्यही नै मेन बारम्बार म्यासेजै त्यही मात्रै।
उसको यसपालिको मेन फोकस भनेको सुसमाचार, स्वर्ग र नरक देखायो, स्वर्गको भागीदार बन्नु, नरकको अघिदेखि त्यही
भन्नुभयो मलाई। नर्कको भागीदार नहोस् कोही पनि, स्वर्गको भागीदार होस् सबै, सबैले अनन्त जीवन पाओस्।
मेन चाहिँ के भन्छ, त्यो माथि पुगिसकेपछि तलको मान्छेलाई सुसमाचार सुनाउन सकिँदैन भन्ने कुरा चाहिँ हो चाहिँ मेन।
मेन उसले दामी गरी भन्यो।
त्यो किन वास्तवमा त्यो रहेछ,
अहिले चाहिँ अलिकति उयो भयो कि अघि उसले चाहिँ के भने अहिले त सक्छौँ नि, सक्छौँ नि, अहिले त त्यो नरकमा
कोर मेसेज चाहिँ त्यो रहेछ मेन चाहिँ।
लानुभयो चाहिँ त्यो उहाँलाई चाहिँ।
पुगिसकेपछि देख्दैन, सक्दैन, त्यो उसको मेन मेसेज।
सायद उहाँले सुसमाचार नसुनाएको पनि हुनसक्छ, हो है।
म्यासेज चाहिँ त्यही मेन बारम्बार मलाई 3 दिनमा त्यही भनिराख्नु भएको थियो कि।
अहिले सुन्दा सुसमाचारको लागि ब्यान्ड छ नि त, हो त्यही हुन्छ।
त्यही भनेको मैले अघि, नेपालमा सुसमाचार ब्यान्ड छ, तर प्रभुले त्यो ब्यान्ड होइन, अब यो तरिकाले चलाउन थाल्नुभयो।
अनि मलाई त के सानो नानी बनाएर देखाउनु भएको, यो तेरो आत्मा हो भनेर देखाउनु भयो। त्यहाँबाट फेरि टुक्रो टुक्रो हिँड्ने देखाउनु भयो होइन, के खाँदै हिँड्दै सानो सेन्डो लगाएको, तर डिजाइन चाहिँ मेरै नै अनुहारहरू हो क्या।
आफ्नो आफ्नो तरिका
त्यसरी देखाउँदै देखाउँदै डुलाउनु भयो। अनि फेरि पछाडि पहेँलो ड्रेस लगाएको थियो, त्यसरी देखाउनु भयो। त्यहाँबाट फेरि पछि चाहिँ 20-25 वर्षको तरुनी देखाउनु भयो। अब तँलाई पवित्र आत्माले भरपुरी पारेको भन्नुभयो।
तपाईँलाई तिनै स्टेपमा देखाउनुहुन्छ।
अनि त्यसरी देखाउनु भएपछि चाहिँ अनि मलाई 2 महिना 15 दिन सँगै लग्नु भयो।
उहाँलाई अब लानुहुन्छ नि फेरि, उहाँलाई फेरि फेरि अब लानुहुन्छ जस्तो लाग्यो।
त्यस्तै लाग्छ मलाई, यो नै फर्स्ट होला जस्तो लाग्छ।
अब
फेरि
फर्स्ट स्टेप हो,
प्रभुले चाहनुभयो भने चाहिँ अब लगातार लानुहुन्छ।
कुनै पनि बेलामा फेरि पनि भन्नुहुन्छ
अब मलाई चाहिँ पहिला चाहिँ 15 दिन ठ्याप्पै होइन, अनि त्यसो गर्दा गर्दै लग्नुभयो।
हो, लानुहुन्छ, फेरि फेरि लगिरहनुहुन्छ,
अनि पहिला चाहिँ एकचोटि चाहिँ 15 दिन पहिला चाहिँ झलक देखाउनु भयो।
अब चाहिँ लगिरहनुहुन्छ कि उहाँलाई
लगिरहनुहुन्छ, किनभने पुरा अझ प्रष्टसँगले उसलाई देखाउन बाँकी नै छ।
फर्स्ट। तर मेन मेसेज चाहिँ जुन मेसेज मण्डलीलाई दिनुपर्ने त्यो चाहिँ मेसेज दियो कि हो, ठिक यही तिनै मेसेज।
ल्याएरै आयो। यो पल्टको लागि चाहिँ यति नै हो, तर फेरि पनि उहाँले चाहनु भने लानुहुनेछ।
अनि अब होइन लानुभयो भने कसैलाई एक दिन लानुहुन्छ, कसैलाई 3 दिन मात्रै पनि लानुहुन्छ होइन, कसैलाई चाहिँ अब उसको
यो चाहिँ सही वास्तवमा हाम्रो मण्डलीमा चाहिँ खाँचो रहेछ नि त, हो है। ठिक, प्रभुलाई धन्यवाद होस्,
उहाँको इच्छा के छ होइन,
एकदम प्रभुलाई धन्यवाद होस्।
यस्तो प्रार्थना चाहिन्छ नि त, प्रार्थना
आमेन,
प्रभुलाई
उसले पुरा भयो क्या
त।
महिमा भएको होस्,
यो कुरा।
आमेन।
एकदम प्रभुलाई महिमा भएको होस्।
ल हुन्छ, यहाँ हामी ज्योति चर्च मण्डलीमा ज्योतिको मान्छेहरू भेला भएका छौँ।
तपाईँलाई पनि thank you so एकदम धेरै धन्यवाद होइन, हामीलाई एकदमै उत्साह भयो। अब हिजो चाहिँ हामी एकदमै अत्तालित थियौँ, तपाईँहरूले आएर सल्लाह दिनुभयो भने हामीलाई सजिलो, हामीले विज्ञापन
यहाँ लाइन पनि छैन, गर्मी अवस्थामा।
अन्त मेरो त नरकमा मेरो बुवालाई देखेर आएको, मेरो छोरा मैले पालेको छोरा 24 वर्षको, अनि म
गऱ्यौँ, गाजङ गुजुङ पारेर
उहाँ दिदी पनि सीमा दिदी हुनुहुन्छ, सीमा तामाङ खुद्नाबारीबाट।
त कस्तो नि अब त्यस्तो देखाउनु भएको नि रुइराखेको छ।
उहाँले पनि बारम्बार परमेश्वर, शिला तामाङ उहाँ हुनुहुन्छ, उहाँ पनि बारम्बार तिनचोटि होइन दिदी तिनचोटि है,
शिला तामाङ। अनि त्यसरी मेरो बुवा र मेरो छोरा नरकमा। हजुर मलाई म त 2 महिना 15 दिनमा लगातार जाँदै 2 महिना
2 महिना
2 महिना 15 दिन उहाँलाई परमेश्वरले लानुभयो।
15 दिन।
3 पटक गरेर
अनि यसले परमेश्वरले उहाँको जीवनमा ठुलो मिरेकल अघि तपाईँले गवाई सुन्नुभयो। अनि यसरी नै उहाँको जीवनमा काम गरिरहनु भएको छ। साँच्चै नेपालमा परमेश्वरले ठुलो जागृति ल्याउँदै हुनुहुन्छ।
दाजुभाइ प्रार्थना गर्नु ल।
अब परमेश्वरले अब हामी नेपालीहरूको बिचबाट परमेश्वरले ठुलो जागृति अनि सारा संसारलाई कोर म्यासेज परमेश्वरले पुर्याउन चाहनुहुन्छ। हुन्छ, सबैजना जय मसीह, गड ब्लेस you.